2. प्रारम्भिक कृषि युगमा स्त्री। प्राग ऐतिहासिक फिरन्ता मानव समाजमा शारीरिक कमजोरीको बावजुद महिला पुरुषको यति अधीनस्थ थिइन कि ऊ एक दास मानियोस्। त्यतिबेला पुरुषको सामु स्त्रीलाई समर्पणको लागि विवश पार्ने न कुनै संस्थागत न व्यक्तिगत सम्पत्तिको अवधारणा एवं न कुनै न्याय व्यवस्था नै थियो। धर्म अकर्मक थियो, पूजा एक यौनगत तोतम। फिरन्ता मानवको कृषि जीवनमा प्रवेशसँगै संस्था र कानुन बने। पुरुष केवल प्राकृतिक शक्तिसँग मात्र सङ्घर्षरत रहेन, बरु प्रकृतिको सहयोगबाट उसले जगतको निर्माण पनि गर्न लाग्यो। उसले सोच्न सुरु गर्यो आफ्नो जीवनको बारेमा। यस बिन्दुमा यौन भेद, लिङ्गभेद सामुन्ने विकसित भएर आउन थाल्यो। यी सबैले एक विशेष आकार ग्रहण गरे। कृषि समुदायमा महिलालाई असाधारण मान्यता मिल्यो। यसको कारण थियो उसको प्रजनन क्षमता। खेतीको लागि मानव श्रमको आवश्यकता थियो, अतः सन्तानको महत्त्व अत्यन्तै बढ्न गयो। एक खास प्रदेश या भूखण्डमा जब आदि मानव स्थायी रूपले रहन लाग्यो तब पुरुषमा स्वामित्वको भावना उब्जियो। सम्पत्तिको एकत्रीकरण सुरु भयो। सम्पत्तिको संरक्षकलाई जरुरत पर्यो वंशजको, जसले विरासतमा उसलाई पाउन सकोस्। अतः मातृत्व एक पवित्र कार्य बन्यो। सामूहिक जीवनमा व्यभिचारलाई मान्यता प्राप्त थिएन। स्त्री एवं पुरुष सामूहिक रूपमा धार्मिक, सामाजिक र आर्थिक अस्तित्वका सहभागी थिए। उनीहरूको व्यक्तित्व शुद्ध रूपमा जैविक तथ्य थियो। विवाह कुनै पनि रूपमा कुनै रहस्यमय बन्धनको साँचो थिएन। महिला आफ्नो कबिलासँग सम्बन्धित थिए, पतिको दासी होइन। पुरै कबिलाले एक प्रतीकको पूजा गर्दथ्यो। भौतिक रूपमा जीवन सहयोगमय थियो, इच्छामाथि आधारित होइन। सामूहिक जीवनले आफ्नो अस्तित्व कायम राख्दथ्यो र भविष्यको पुस्तामा सन्तानमा परितृप्ति तथा सर्वोपरिता हासिल गर्दथ्यो। बच्चा ईश्वरको then थिए। अनेक आदि मानवले यो पनि बुझ्दैनथे कि पुरुष शुक्राणुबाट गर्भाधान हुन्छ। अतः कौमार्यको कुनै विशेष पवित्र प्रतीक थिएन, न त कौमार्य भङ्ग नै पतिको विशेष अधिकार। बच्चाको जीवनको लागि आमाको आवश्यकता थियो। बच्चा उसको शरीरको अंश या उसद्वारा पोषित थियो। अतः स्त्री कबिलाको जीवनदायिनी शक्ति बनी। परिवारमा उसलाई प्राथमिकता प्राप्त थियो। प्राय वंशको नाम आमाको नामबाट चल्दथ्यो। सामूहिक सम्पत्तिको स्वामित्व पनि महिलाको पासमा थियो। उसले आफ्ना बच्चाहरूको माध्यमबाट यो सम्पत्तिको रक्षा गर्दथे। महिलाको तुलना पृथ्वीसँग गरियो। ऊ पृथ्वी सरह उर्वरा थिए, जीवन धात्री पनि। फिरन्ताहरूमा प्रजनन यहाँ आकस्मिक थियो तथा पृथ्वीमा लुकेको समृद्धिसँग मानिसहरू अनभिज्ञ थिए। त्यही पुरुषलाई आमा चाहिँ प्रकृति जस्तै लाग्न थाली। स्त्री पृथ्वी सरह थिए, त्यत्तिकै रहस्यमय। यसै कारण स्त्रीलाई कालो जादुको माध्यम मानियो। ऊ फलदायी थिए। सिर्जनाका सारा प्रक्रिया एक प्रकारको जादुमय निवेदन थियो। यस्तो समयमा पुरुषले आफ्नो शक्तिलाई चिन्न पाएको थिएन। उसले असमञ्जसमा धरती, जादुमय उर्वरा शक्ति र अन्वेषित नयाँ औजारहरूको बीच किनारामा उभिएको स्वयं आफूलाई अति असहाय तथा निष्क्रिय पाइरहेको थियो। ऊ त्यस प्रकृतिको दास थियो जो मनपरी ढङ्गले जीवन मृत्युको खेल खेल्दछ। यति स्पष्ट छ कि मनुष्यले यौन जीवनको महत्त्व बुझिरहेको थियो। पुरुषको लागि बच्चा या खेतीको पैदावार ईश्वरको then थिए। महिलाको शरीर एक रहस्यमय जादु जगतमा जीवनको स्रोत थियो। यी विश्वासहरू आज पनि अनेक भारतीय, पोलिनेसियन तथा अस्ट्रेलियन जातिहरूमा गहिरोसँग पाइन्छन्। केही जातिहरू बन्ध्या स्त्रीलाई बाग बगैँचाको लागि अशुभ मान्दछन्। आज पनि यो मानिन्छ कि जमिनको खनजोत यदि गर्भवती स्त्रीद्वारा गराइयो भने बाँझो जमिनमा पनि जुनेली रातमा नग्न स्त्रीले हलो चलाउने हो भने जमिन अवश्य उर्वर हुन्छ। कैयौँ भारतीय अञ्चलहरूमा यस्ता विश्वास आज पनि प्रचलित छन्। महिला घरमा रहन्थे। बाग बगैँचाको संरक्षण, भाँडा बनाउनु, कपडा बुन्नु एवं भोजनको व्यवस्था उसका नियमित काम थिए। घरेलु उद्योगहरूको विकास भयो। स्त्रीहरू बने आफ्ना कबिलाको आत्मा। पुरुषले भय मिश्रित श्रद्धाका साथ उनीहरूको आराधना गर्न थाल्यो। महिलामा उसले सारा प्रकृतिका झाँकी देख्यो। ऊ उसकी आराध्या पनि। पुरुषको यो स्वभावगत विशेषता हो कि ऊ सदा अनन्यको सन्दर्भमा स्वयंको बारेमा सोच्दछ। जगतको बारेमा उसको दृष्टिकोण द्वन्द्वात्मक हुन्छ। ऊ सधैँ द्वैतमा विचार गर्दछ। अतः उसले स्वयंको सन्दर्भमा महिलालाई अन्यको कोटीमा राख्यो। उसको चिन्तनमा यो द्वैत भाव पहिले यतिको स्पष्ट थिएन। पहिले त उसले एउटै तत्त्वमा स्त्री र पुरुष दुवैको अवतरण मान्दथ्यो, तर जब जब महिलाको भूमिका विस्तृत हुँदै गयो, ऊ पुरुषको लागि सम्पूर्ण रूपले अन्य हुँदै गए। उसका अनेक रूपहरू विकसित भए। कहिले पुरुषले उसलाई देवी मान्यो त कहिले दानवी। ऊ प्रकट भई पहाडहरूमा, वन प्रदेशहरूमा, बगिरहेका झरनाहरूमा, हर ठाउँमा उसले जन्म लिए। उसैले विनाश पनि गरे। आफू खुसी वैभवशाली प्रकृतिको जस्तो क्रूर त्यो स्त्री एकैसाथ शुभ र अशुभ दुवै थिए। कहिले त ऊ दुर्गा बनी, कहिले काली। पुरै पश्चिम एसियामा उसलाई भिन्न भिन्न नामहरूद्वारा पूजा गरियो। बेबिलोनमा ऊ ईश्वर बनी। सामी मानवहरूमा अस्तात्य र गाइया, रिया एवं सिबिल बनी। ग्रिक सभ्यतामा इजिप्टमा उसलाई आइसिस भनेर सम्बोधन गरियो। पुरुष देव उसको अधीनस्थ थियो। स्वर्ग होस् वा नरक, हर ठाउँमा ऊ एक शक्ति बनी। पवित्रताको प्रतीक, किनकि उसको साथमा जादुमय शक्ति थियो। त्यो शक्तिको पूजा गरियो। यी प्राचीन युगहरूले हामीलाई कुनै साहित्य प्रदान गर्दैनन्, तर महान पितृसत्तात्मक समाजले आफ्ना शिलालेखहरू र कालातीत परम्पराहरूमा ती स्मृतिहरूलाई सजाएको छ जुन बेला स्त्रीलाई समाजमा सर्वोपरि स्थान प्राप्त थियो। ऋग्वेदका ऋचा गीतहरूमा स्त्रीको जुन वन्दना छ त्यसमा ह्रास हुन्छ ब्राह्मण युगका साथ। वेदकालीन महिलालाई जुन सत्ता प्राप्त थियो पुराणमा उसको स्थितिलाई हीन बनाइयो। गर्भशाली मानव आफ्नो सन्तानका साथ बिस्तारै बिस्तारै पछिको रोमन सभ्यताको आगमनसँगै झुक्दै गयो। यसबाट यो त साबित हुन्छ कि आदिकालमा वास्तवमा मातृसत्तात्मक समाज थियो। एंगल्सले बताए पनि कि मातृसत्ताबाट पितृसत्तात्मक समाजको अवतरण वास्तवमा महिला जातिको सबभन्दा ठूलो ऐतिहासिक हार थियो। सही त यो हो कि स्त्रीको लागि यस्तो स्वर्णयुग वास्तवमा एक मिथक बाहेक अरू केही होइन। महिला अन्य हो भन्ने भनाइले यस कुरालाई सिद्ध गर्दछ कि स्त्री र पुरुषमा कुनै पारस्परिक सम्बन्ध थिएन र ऊ चाहे धरती होस्, चाहे माता, चाहे देवी, तर पुरुषको सङ्गी मित्र कहिल्यै थिएन। उनीहरूमा परस्पर साझेदारीको भाव थिएन। यदि स्त्री शक्तिको कुनै किसिमको आराधना भयो भने त्यो अति मानवीय शक्ति थियो अथवा पूजा भएर ऊ मानवीय जगतसँग अलगावको स्थितिमा थिए। समाज सदा पुरुषको रह्यो, राजनीतिक सत्ता सदा पुरुषको हातमा रह्यो। आदिम समाजको सम्पूर्ण अध्ययनपछि लेभिस्ट्रासले भने, सत्ता चाहे सार्वजनिक होस् या सामाजिक, त्यो सदा पुरुषको हातमा रह्यो। स्त्री सधैँ अलगावमा रही। उसलाई यदि पुरुषले देवीको रूप दियो भने यति माथि उठाइदियो, निरपेक्ष रूपले यति पूज्य बनाइदियो कि मानव जीवन उसलाई प्राप्य नै हुन सकेन। पुरुषको सङ्गी, मित्र, सहकारी सधैँ पुरुष नै हुन्छ। उसले अर्को पुरुषसँग मात्र पारस्परिक सम्बन्ध स्थापित गर्न सक्दछ। यदि समाजमा कहिल्यै कुनै विभाजन पैदा हुन्छ, कहिल्यै दुई दलहरू टकराउँछ भने ती सङ्घर्षरत समूहहरू पुरुषका हुन्छन्। जस्तो जमिन एक सम्पत्ति हो, सुन एक सम्पत्ति हो तथा जसको विनिमय दुवै दलले आपसमा गर्दछन्। त्यसै गरी महिलालाई एक यस्तो निरपेक्ष स्थितिमा पुर्याइयो जहाँ स्वयंको वैयक्तिकता हासिल गर्नु प्राय कठिन छ। महिलाले कहिले पुरुषको विरोधमा आफ्नो सामूहिक शक्तिलाई तौलने काम गरिनन्, न कहिले उसले पुरुषका साथ सहज सम्बन्ध स्थापित गरी। विवाहको पारस्परिक बन्धन पनि दुई पुरुष प्रधान समूहहरूमा हुन्छ जहाँ महिला एक माध्यम मात्र हुन्छ, कुनै पनि व्यवस्था नै किन नहोस्। लेभिस्ट्रासको भनाइ छ कि आदिम समाजदेखि आजसम्म स्त्रीलाई सदा पुरुषको संरक्षणमा रहनु पर्यो। प्रश्न त केवल यो उठ्दथ्यो कि उसको अभिभावक को होला, पिता, दाजुभाइ या पति। उस सत्ताधारी पुरुषको केवल मध्यस्थ थिए, जबकि दुई पुरुषहरूका दुई समूहहरूको सम्बन्ध सन्तानोत्पत्तिको एक व्यवस्था थियो। यो स्त्री र पुरुषको बीचको वास्तविक सम्बन्ध थिएन। मानव जीवनमा मौलिक रूपले स्त्री पुरुषको बीचको सम्बन्ध एक विषय रहेको छ। यति भएर पनि कृषि सभ्यतामा स्त्रीको लागि विवाहको अति ठूलो महत्त्व थियो। हुन त विवाहको संस्था धर्मनिरपेक्ष थियो, तर आफ्ना सन्ततिका साथ स्त्री स्वयंले एक स्वायत्त समूह बनाउन सक्दिनथे। पुरुषको संरक्षण त्यति बेलामा पनि जरुरी थियो। यस प्रकार विवाहका विभिन्न रूपहरू प्रचलित थिए र कबिलाको पुरा व्यवस्था पनि जटिल थियो। जब जब समाजको विकास हुँदै गयो, पुरुषमा सत्ताको लोभ बढ्दै गयो। उसले आफ्नो सन्तानको स्वामित्व र सन्तानको माध्यमबाट आफ्नो परम्पराको नैरन्तर्य चाहन थाल्यो। स्त्रीमा प्रजननको क्षमता भएर पनि पुरुष उसको स्वामी थियो, जस्तो ऊ जमिनको स्वामी थियो। स्त्रीको नियति थियो पुरुषको अधीनता। प्रकृतिको जस्तो उसको पनि शोषण पुरुषले गर्यो। जुन सम्मानलाई ऊ उपभोग गर्दथे त्यो पुरुषले दिएको थियो। पुरुषका हात प्रार्थनामा देवीको सामु झुके, तर ती देवीको निर्माता ऊ स्वयं थियो। उसले यदि स्त्रीलाई देवीको पदमा आसीन गराएर उसको स्तुति गर्न सक्थ्यो भने देवीलाई छिन्न भिन्न पार्ने तागत पनि उसको पासमा थियो। यद्यपि प्राचीन समाजले महिलाको यो अधीनस्थतालाई यति खुल्ला रूपमा स्वीकार गरेको थिएन, तर जब जब पुरुषको आत्मगौरव बढ्यो, प्रकृतिको शोषण चलाकीपूर्वक गर्नुका साथै उसले युक्तिसङ्गत ढङ्गमा महिलाको पनि शोषण गर्न लाग्यो। यस्तो होइन कि पुरुष घाम र पानीमा प्राकृतिक प्रकोपहरूको सामु असहाय थिएन, तर उसले आफूभन्दा पर सर्वोपरितामा नै सन्तुष्टि खोज्यो आफ्ना परियोजनाहरूको माध्यमबाट। उसले जीवनमा जति कठिनाइहरूको सामना गर्यो उति नै उसको सङ्कल्प शक्ति बढ्दै गयो। स्त्रीको भूमिका सदा पोषकको रह्यो, सर्जकको होइन। उसको अस्तित्व सधैँ मांसमय रह्यो। ऊ कैद रही आफ्नो अन्तर्वर्तितामा, ऊ अवतरित भई केवल समाजका स्थायी आयामहरूमा। पुरुषले नित्य नयाँ ढोका आफ्नो लागि खोल्दै गयो। ती सारा क्रियाकलापहरूलाई उसले अधिकृत गर्दै गयो, जसले उसलाई अरू बृहत्तर प्रवेश प्रदान गर्दथे। उसले लुटको धनबाट आफ्नो कबिलालाई समृद्ध बनायो। यो उसको अस्तित्वको विकास थियो, जगतको परियोजना थियो। यस प्रकार उसको सर्वोपरि रूप अवतरित भयो। ऊ कहिल्यै आफूमा सीमित भएन, बरु सीमाहरूलाई अतिक्रमण गर्दै गयो। कृषि युगमा पनि उसले पूर्णतया धरती मातालाई जित्न सकेको थिएन एवं न त प्रकृतिको प्रचण्ड शक्तिको सामु चुनौती दिएर खडा भएको थियो। विवाहको संस्था महिलाको लागि होइन, बरु पुरुषको लागि बढी महत्त्व थियो, किनकि त्यसको कारणले उसले आफ्नो पौरुषको औचित्य स्थापित गर्दथ्यो तथा जमिनको अधिकार पनि। आफ्नी आमाको माध्यमबाट ऊ आफ्नो कबिलासँग जोडिएको थियो। यी सबै धर्मनिरपेक्ष क्रियाकलापहरू आफ्ना कार्यजगत र वैवाहिक सम्बन्धमा उसले सदा सीमित दायराहरूबाट बाहिर जाने आकांक्षा राख्दथ्यो। उसले आफ्नो अन्तर्वर्ती जगतको अतिक्रमण गरेर अतीतबाट, जसमा उसका जगहरू थिए, खुला भविष्यतिर बढेर सर्वोपरिता पाउने आकांक्षा राख्दथ्यो, जुन उसलाई प्राप्त थिएन। ऊ त्यससँग जोडिन चाहन्थ्यो जुन उसँग अनन्य थियो। अत कौटुम्बिक व्यभिचारको विरुद्ध जुन सभ्य नियम समाजले बनायो, तिनीहरूको मूलमा पुरुषको एक इच्छा यो पनि थियो कि उसले आफ्नो कबिलाभन्दा बाहिरको अन्य कसैको सम्पत्ति हडपेर ल्याओस्। ऊ दुनियाँमा आफ्नो शौर्यले आफ्नो नियतिलाई बदल्न चाहन्थ्यो। यसैगरी पत्नीलाई खरिद गर्नु पनि उसको आधिपत्य भावनाको द्योतक हो। यसको अति ठूलो सामाजिक पक्ष त यो थियो कि यो विनिमयको सहायताले दुई कबिलाहरूमा सौहार्द स्थापित हुन्थ्यो। यी सदा सामाजिक संरचनाको विकासको क्रममा स्त्रीको अनन्यता अधिक गहिराईका साथ स्थापित हुँदै गयो। जब जब पुरुषमा आत्मविश्वास बढ्यो, तर्कले अनुभव एवं जीवनको स्थान लिन सुरु गर्यो। जादुको बदला प्रविधिलाई बढावा मिल्यो तथा दृष्टि सीमा पारीका प्रदेशहरूको पनि खोजी हुन थाल्यो। स्त्रीको अवमूल्यन इतिहासको क्रमिक विकासको एक ठूलो अनिवार्य निरूपक रहेको छ। अहिलेसम्म ऊ प्रकृतिको दास थियो। अब सभ्यताको विकासको साथ उसले चुनौतीहरूको सामना पनि गर्न लाग्यो। यो उसको सर्वोच्च सत्ताको प्रश्न थियो। आफ्ना परियोजनाहरूको लागि ऊ जिम्मेवार हुन लाग्यो। उसको सफलता एक दैवी संयोग होइन, मानवीय प्रयास थियो। ऊ रीतिरिवाजहरूलाई प्रश्रय दिन्थ्यो, तथापि यो पनि बुझ्दथ्यो कि अन्धविश्वासहरूको बदला प्रविधिको महत्त्व बढी छ। व्यवहारिक जगत पहिलो हो एवं रहस्यमय मूल्य त्यसपछिको हो। ऊ नास्तिक भएको थिएन, तर देवताहरूलाई उसले अब स्वयंबाट अलग मन्दिरमा आसीन गराएको थियो। देवताहरूको लागि स्वर्ग थियो र पुरुषको लागि यो दुनियाँ। पुरुषले आफ्नो तागतको स्वाद चाख्यो। स्वनिर्मित शस्त्र अस्त्रद्वारा उसले जब वस्तुहरूको सृजना गर्यो, तब सर्वप्रथम उसले कार्यकारणको महत्त्व बुझ्यो। रोपिएको बिउ उम्रियोस् या नउम्रियोस्, यो शक्ति उसको हातमा थिएन। यो त प्रकृतिमाथि निर्भर थियो। तर औजारहरू र उपकरणहरूको जुन दुनियाँ बन्यो, त्यसको अति स्पष्ट धारणा उसको मनमा उब्ज्यो। तर्क, बुद्धि र गणितको अवधारणा अब प्रकट हुन लाग्यो। महिलाको धर्म कृषि जीवनको आधिपत्यसँग सम्बन्धित थियो, जहाँ हर समय नश्वरता, आकस्मिकता र प्रकृतिको रहस्यमय प्रस्फुटनको प्रश्न थियो। त्यहाँ पुरुषले आफूलाई अति असहाय पाउँथ्यो। तर हर उपकरण त उसले निर्माण गरिरहेको थियो। आफ्ना परियोजनाहरू एवं कर्म तथा तर्कहरूका आवश्यक परिणामहरूसँग ऊ परिचित पनि हुन लागेको थियो। उसले जब जब विकास गर्यो, तब तब प्रकृतिलाई जित्दै गयो। उसले खेती गर्यो, फसल उमार्यो, नहर बनायो, सडकहरूको निर्माण गर्यो, नयाँ प्रदेशहरूको खोजी गर्यो। उसको लागि यो एक नयाँ दुनियाँ थियो। जो देवीको पूजा गर्दै रहे, मातृसत्तात्मक घेराहरूमा बन्द रहे, तिनीहरू नूतन विकासशील मानवका लागि पुरातन सभ्यताका बन्दी थिए। यदि अब पुरुषले स्त्रीको देवी रूपको पूजा गर्यो भने उसमा श्रद्धाको भाव कम थियो भए अधिक थियो। यहाँ हामी यो भन्दैनौँ कि एक प्रथा अर्कोभन्दा श्रेष्ठ या हीन थियो। यो त एक सहज विकासको क्रम थियो। पुरुषले यो बुझ्यो कि महिलालाई अपदस्थ गरेरै उसले आफ्नो नियतिलाई प्राप्त गर्न सक्थ्यो। अब जन्मियो पुरुषको सृजनात्मक ताकतको सिद्धान्त, उसको मेधा र बुद्धि, उसले बनाएका नियमहरूको सिलसिला। मातृदेवीको साथमा अब पितृदेवलाई पनि सम्मिलित गरियो। ऊ पनि उर्वरक बन्यो, नयाँ प्रतीक जन्मियो। देवी देवताहरूका नयाँ जोडा सबभन्दा पहिले क्रिटमा, त्यसपछि भूमध्य सागरको किनार इजिप्टमा आइसिस र होरेस तथा फिनिसियामा एस्ताते तथा एडोनिस, एसिया माइनरमा सिबिल र अत्तिस तथा ग्रिसमा रिया र जियस। यसपछि मातृत्वको महानतालाई पुरुषले अपदस्थ गर्न सुरु गर्यो। इजिप्टमा समस्त देवी देवताहरूभन्दा सर्वोपरि स्थान मिल्यो सूर्य देवतालाई, जो प्रकाश तथा ओजस्विताको प्रतीक थियो, जसको तेज बिना दुनियाँ अँध्यारो हुन्छ। ग्रिक देवताहरू पुरुष प्रधान थिए, वैदिक देवताहरूका पत्नीहरू देवी थिए। रोममा जुपिटर बराबर कोही थिएन। अब पितृसत्ताको विजय न त आकस्मिक कुनै घटना थियो र न कतै हिंसक क्रान्तिको परिणाम नै। मानवताको प्रारम्भिक दिनहरूदेखि नै पुरुषले आफ्नो जैविक विशिष्टताको कारण सदा आफूलाई सर्वोच्च सत्ताको रूपमा राख्यो र आजसम्म राख्दै आएको छ। उसले आफ्नो स्वतन्त्र अस्तित्वको केही हिस्सा मात्रै प्रकृति र स्त्रीको लागि आदिम युगमा छोडेको थियो, तर कृषि युगपछि उसले पुनः आफ्नो सम्पूर्णता हासिल गर्यो। महिला बाध्य भई अन्यको भूमिका निर्वाह गर्नको लागि कहिले ऊ दासी रही, कहिले देवी बनी, तर आफ्नो मानव स्वरूपको चुनाव उसले कहिले गर्न सकिन। फ्रेजरले भनेका थिए, पुरुषले देवता बनाउँछ, महिला त्यसको पूजा गर्दछ। यो पुरुष नै थियो जसले निर्णय गर्दथ्यो कि ईश्वरको अनुहार पुरुषको हुन्छ या नारीको। यो सही होइन कि ताम्र युग एवं लौह युगको आविर्भावको समयदेखि, किनकि उत्पादनका साधनहरू पुरुषको हातमा केन्द्रित थिए, स्त्रीको अवस्था हीन हुन थाल्यो, जुन दमनलाई महिलाले सहेकी छे। त्यसको लागि यो विवरण काफी छैन।
श्रमको सङ्गिनी पनि ऊ बन्न सकिन। उसको कमजोर उत्पादक क्षमताले मानव जीवनसँग यति धेरै अलगावलाई स्पष्ट गर्दैन। यो त यस कारणले भयो कि पुरुषको सोच, चिन्तन र उसको कर्ममा स्त्रीको कुनै साझेदारी थिएन। ऊ त जीवनको रहस्यमयताको बन्दी बनिरही। पुरुषले आफ्नै जस्तो ज्ञान उसमा देखेन, किनभने ऊ पुरुष सरह थिइन्। यसकारण ऊ उसबाट भिन्न थिए, अन्य थिए र यसै कारण उसको दमन आवश्यक थियो। पुरुष चाहन्थ्यो विकास, उसलाई चाहिएको थियो तागत। महिलाको क्षमता पुरुषको दृष्टिमा महिलाको लागि अभिशाप थियो। नित्य नयाँ प्रविधिहरूद्वारा पुरुषले नयाँ एवं असीम सम्भावनाहरूलाई खोलिरहेको थियो। उसले दास प्रथाको अन्वेषण गर्यो जसबाट श्रमलाई उत्पादनमा लगाउन सकियोस्। महिलाभन्दा बढी काम दासले गर्न सक्थ्यो। अत बिस्तार बिस्तार उसको आर्थिक भूमिका पनि कम हुन थाल्यो, किनकि महिलामाथि पुरुषलाई सीमित अधिकार थियो। अत दाससँग सम्बन्धित भएर मालिकलाई आफ्नो सर्वोच्च सत्ताको बढी दृढीकरण महसुस भयो। महिलामा केही उसको निर्भरता थियो, किनभने ऊ स्वयं सन्तानोत्पत्ति गर्न सक्दैनथ्यो। स्त्रीहरू केही होइन, मात्र सेवाको लागि बनेकी थिए। पुरुषबाट भिन्न होइन, बरु पुरुषको भएर पनि उसभन्दा हीन थिए। स्वामीसँग दासहरूको जुन द्वन्द्वात्मक सम्बन्धको विकास भयो त्यसमा सदियौँ लाग्यो। त्यो एक दिनको एउटा घटना थिएन। पितृप्रधान समाजमा दासको बोझ वहन गर्ने पशु थियो। मालिकको हातमा क्रूर सत्ता थियो जसलाई प्रयोग गरेर उसले उच्चता हासिल गर्दथ्यो। यही सत्ता उसले महिलामाथि पनि हासिल गर्यो। पुरुषको शक्ति र सत्ता बढ्नाको साथसाथ महिला कमजोर हुँदै गए। खास गरी जब पुरुषलाई जमिनको स्वामित्व प्राप्त भयो तब उसले स्त्रीलाई पनि अधीनस्थ गर्न चाह्यो, जसबाट उसले आफ्नो वंश वृद्धि गर्न सकोस्। पुरुष स्वयं एक उत्पादक शक्ति थियो, अतः उसले आफ्ना बच्चाहरू तथा सन्ततिमाथि समान रूपमा स्वामित्वको दाबी गर्यो। उसले यो स्थापित गर्यो कि पुरुष उत्पादन गर्दछ, महिला पोषण गर्दछ। अरस्तु भन्दछन्, महिला केवल पदार्थ हो जबकि पुरुष गति हो। आफ्नो भावी पुस्तालाई पूर्णतया आफ्नो वंशमा गर्नको लागि पुरुषले महिलालाई अधीनस्थ गर्यो र जगतमाथि प्रभुता चाह्यो। यद्यपि प्राचीन ग्रिक मिथोलोजीमा हामी स्त्री पुरुषमा भयङ्कर सङ्घर्ष देख्दछौँ, तर सत्य त यो हो कि पितृसत्ताको विकास एक क्रमिक प्रक्रियामा घटित परिवर्तन हो। उसले कानुनी व्यवस्थाको अनुरूप जगतमा परिवर्तन गर्यो। त्यहाँ न कुनै सङ्घर्ष थियो, न हार न जित। पुराना कथाहरूको गहिरो अर्थ छ। जब व्यक्तिले स्वयंलाई व्यक्तिको हैसियतबाट स्थापित गर्दछ तब अन्य प्रत्येक अर्कोको पनि विचार उत्पन्न हुन्छ। अत अनन्यका साथ उसको सम्बन्ध सदैव नाटकीय रहेको छ। अर्कोको अस्तित्व सदा खतरा हो, एक धम्की हो। प्राचीन ग्रिक दर्शनका अनन्यतालाई अभाव अर्थात् पापको रूपमा राखियो। यसै कारणले धर्म एवं संहितामा पनि स्त्रीसँग यति द्वेष राखियो, किनकि पुरुषले कानुन एवं संहिताको रचना गर्यो। अत यो स्वाभाविक थियो कि उसले महिलालाई अधीनस्थको स्थान दिन्थ्यो। महिलाप्रति ऊ क्रूर थिएन। जसरी गाई बाछाहरू एवं बच्चाहरूको रक्षा गरिन्थ्यो त्यसै गरी महिलाको पनि ध्यान राखिन्थ्यो। यसको साथै पुरुषले महिलाको दमनको चक्र पनि जारी राख्यो। हरेक दमन गर्ने जस्तै पुरा पुरुष महिलासँग भयभीत पनि रहन्थ्यो। एडमकी सङ्गिनी इभको कारण सारा मानवतामाथि विपत्ति आएको थियो। यो अन्य निष्क्रिय भएर सक्रियताको सामना गरिरहेकी थिए। भिन्नताद्वारा एकताको विनाश भइरहेको थियो। अत स्त्री पाप थिए। पाइथागोरस भन्दछन्, शुभ सिद्धान्त छ जसले पुरुषको व्यवस्था एवं उज्यालोलाई जन्म दिन्छ तथा अशुभ सिद्धान्त छ उसले अव्यवस्था, अँध्यारो र महिलालाई जन्म दिन्छ। मनुसंहिताका अनुसार स्त्री एक यस्तो निकृष्ट वस्तु हो जसलाई बन्धनमा राखिनु पर्दछ। रोम कानुनले महिलालाई संरक्षणमा राख्न भन्दछ ताकि उसको मूढतामाथि लगाम लगाउन सकियोस्। क्याननको कानुनले स्त्रीलाई शैतानको मार्ग भन्दछ, जबकि कुरानले महिलाप्रति भयानक उपेक्षा गर्दछ। खराबको लागि भलाइको, भौतिक पदार्थको लागि विचारको तथा अँध्यारोको लागि प्रकाशको आवश्यकता हुन्छ। पुरुषलाई आफ्नो इच्छा एवं तृष्णाको सन्तुष्टिको लागि महिलाको जरुरत छ। जातिको निरन्तरताको लागि महिलाको अस्तित्व आवश्यक छ। यदि ऊ पुरुषको अभिभावकता स्वीकार गर्दछ भने ऊ कैयौँ दोषारोपणहरूबाट बच्दछ पनि। मनुले अति स्पष्ट रूपले यो विचार अभिव्यक्त गरे कि वैध विवाहद्वारा स्त्रीले आफ्नो पतिका गुणहरूलाई आत्मसात गर्दछ। जसरी नदी समुद्रमा हराउँछ त्यसरी मृत्युपछि ऊ पनि आफ्नो पतिका साथ दिव्य जगतमा प्रवेश गर्दछ। बाइबल पवित्र स्थितिको वर्णन गरेर थाक्दैन। पतिको लागि पवित्र भएर पनि यौन जस्तो जघन्य कृत्य स्त्रीले यस कारणले गर्दछ कि सन्तानको जरुरत छ ताकि जीवनको निरन्तरता रहोस्, समाजको व्यवस्था बनिरहोस्। अन्यायको यस द्वयर्थकतामा हामी पाउँदछौँ कि अहिलेसम्म स्त्री पुरुषको अधीनस्थ रहेकी छे। यो द्वयर्थकता अझ पनि स्पष्ट हुन्छ जब हामी देख्दछौँ कि यदि महिलालाई पुरुषले पूर्ण रूपमा अधीनस्थ गर्दछ भने तब ऊ केवल एक वस्तुमा परिणत हुन जान्छ। पुरुषले सिर्फ यति मात्र चाहँदैन, उसले त चाहन्छ कि महिलामा उसको आदिम जादुमय शक्ति पनि कायम रहोस्। तर पत्नी कसरी एकैसाथ दासी एवं सहधर्मिनी हो? पुरुषले यो समस्यालाई सुल्झाउने चेष्टा गर्यो र यस प्रक्रियाको क्रममा केही नयाँ दृष्टिकोणहरूको विकास भयो जुन पछि गएर महिलाको नियति बनाउनमा सहायक बन्यो।